हेलो नमस्ते, म कमल गुरुङ। म आज तपाईहरुको अगाडि केही यो प्रपर्टीहरुको विषयमा कसरी हाम्रो यो विशेष गरेर युकेमा हाम्रो नेपालीहरूले 80% 90% नेपालीहरू सबैले आफ्नो आफ्नो घर लिइसकेको छ र धेरै जस्तो मान्छेले प्रपर्टीमा नि धेरै इन्भेस्ट गरिराखेको मैले देखिराखेको छु। र कतिपय कुराहरू अलिकति त्योभन्दा पनि अझै भिन्दै प्रकारले गर्यो भने अझै राम्रो हुन्थ्यो कि भन्ने विषय लिएर मैले चाहिँ नि मेरो आफ्नो अनुभवहरू तपाईहरुसँग यही भिडियो मार्फत यो सोसियल मिडिया तर्फबाट चाहिँ नि सेयर गर्ने प्रयास गरिराखेको छु। र मैले चाहिँ नि खास एक्सपर्ट म चाहिँ कुनै एकाउन्टेन्ट एडभाइजर त्यस्तो कुनै पनि होइन, तर सिर्फ मेरो आफ्नै अनुभवको चिजहरूलाई तपाईँहरूसँग मैले सेयर गर्ने प्रयास गरिराखेको छु। र आशा छ तपाईँहरूबाट पनि आफ्नो एक्सपिरियन्सहरू यसरी नै सोसियल मिडियाबाट सेयर गरेर हाम्रो कम्युनिटीलाई अझै इन्हान्स गर्नेमा राम्रो हुन्छ होला भन्ने म पूर्ण विश्वास गर्दछु। र धेरै कुराहरू नभनिकन म सिधा अहिलेको विषयमा प्रपर्टीको विषयमा लिएर जाँदैछु। तपाईँले देख्नु भएको छ प्रपर्टी, र यसमा मैले भन्नुपर्दाखेरि एउटा उदाहरणको लागि साउथ इस्टमा अहिले घरहरूको प्राइसहरू 3 लाख 4 लाख भन्छ, उता नर्थतिर गयो भने 80,000 90,000 1 लाख पनि पाउँछ। तर मैले सजिलोको लागि तपाईँहरूलाई चाहिँ नि भनौँ उदाहरणको लागि तपाईँको घर यो चाहिँ नि 200,000, तपाईँको 200,000को घर तपाईँहरूले लिनुभएको छ भनेदेखिलाई अहिलेको चाहिँ गएको 80 वर्षको ट्रेन्ड हेर्दाखेरि हरेक 8 to 9 इयर्समा प्रपर्टीको भाउ डबल भएर गइराखेको छ, विशेष गरेर युकेमा। र यो चाहिँ सायद एभ्री 8 इयर 9 इयर्समा नहोला, तर एभरेजमा गएको 80 वर्षमा कुनै बेला एकदम छिटो हुन्छ भने कुनै बेला ढिलै भए तापनि 8-9 वर्षको एभरेजमा प्रपर्टीको प्राइस डबल हुन्छ। भनौँ उदाहरणको लागि 10 वर्षपछि तपाईँको प्रपर्टीको प्राइस 400,000 चाहिँ तपाईँको घरको भाउ होला। र तपाईँको मोर्गेज क्लियर गरिसकेपछि तपाईँले फेरि अर्को ठाउँमा घर किन्न जानु पर्यो भनेदेखिलाई तपाईँलाई फेरि त्यति 400,000 नै नहालिकन तपाईँले फेरि त्यो साइजको त्यसलेबाट घर पाउनु हुँदैन। अब यसलाई चाहिँ कसरी मल्टिप्लाई गर्ने घरहरू र आफूलाई कसरी इन्कम बनाउने पछिको लागि भन्ने विषयमा एउटा सानो मैले एउटा उदाहरण दिन्छु। उदाहरणको लागि तपाईँसँग अहिले भनौँ यो 200,000 पाउन्डको घरमा तपाईँसँग 50,000को मोर्गेज छ भनेर तपाईँ सम्झ्यौँ र 50,000को मोर्गेजमा तपाईँले चाहिँ नि 150,000को अर्को ब्याङ्कमा तपाईँले रिमोर्गेज गर्नुभयो भनेदेखिलाई 50,000 पाउन्ड भइराखेको तपाईँको मोर्गेज अहिलेको ब्याङ्कलाई चाहिँ पेड अफ गरिदिन्छ भने अरू बाँकी 100,000 चाहिँ तपाईँको एकाउन्टमा ट्रान्सफर गरिदिन्छ त्यो नयाँ ब्याङ्कले। त्यो 100,000 पाउन्ड लिएर तपाईँले फेरि अर्को घर नर्मली तपाईँहरूले गएर फेरि अर्को त्यस्तै घर लिएर 100,000 नै हालेर किन्नुहुन्छ। अब 100,000को एउटै घर लिँदाखेरि के फरक हुन्छ भने तपाईँको 10 वर्षपछि त्योलाई बढेर 200,000 भयो भनेदेखिलाई तपाईँको चाहिँ 100,000को त्यति धेरै तपाईँलाई फाइदा चाहिँ भएन। तर अहिलेको मैले के भन्नु तपाईँहरूलाई दिन गइराखेको छ भने यसलाई 100,000 नै लगाएर इन्भेस्ट गर्नुको सट्टामा तपाईँले चारवटा प्रपर्टीमा यसरी चार चङ्क बनाएर, माफ गर्नुहोस् अक्षरको लागि, यसरी चारवटा प्रपर्टीमा तपाईँले इन्भेस्ट गर्नुभयो भनेदेखिलाई तपाईँको 75,000 चाहिँ ब्याङ्कले तपाईँलाई चाहिँ नि मोर्गेज दिन्छ। गर्दाखेरि टोटल तपाईँले चाहिँ नि भनौँ 100,000को घर लिनुभएको छ र यसमा पनि 75,000 ब्याङ्कले दिन्छ, 75 ब्याङ्कले दिन्छ, 75 ब्याङ्कले दिन्छ। टोटल चाहिँ नि 100,000को तपाईँले चारवटा घरलाई 400,000 हुन्छ भने तपाईँको 75 मल्टिप्लाई 4 300,000 चाहिँ नि यो चाहिँ ब्याङ्कले दिन्छ। 100,000 तपाईँको आफ्नै पैसा गएको छ चारवटा घरमा भने 300,000 ब्याङ्कले दिन्छ र टोटल तपाईँसँग 400,000को चारवटा घरहरू तपाईँहरूले यो छ भनेदेखि तपाईँले अब 10 वर्षपछि यो घरको एउटा घरको भाउ 200,000 हुन्छ। 200,000 हुँदाखेरि चारवटा घरको चाहिँ नि 800,000 तपाईँहरूले चाहिँ नि यसरी घरमा चाहिँ यसरी पोर्टफोलियो बढाउनुहुन्छ। अब तपाईँले चाहिँ नि के गर्नुहुन्छ, तपाईँले 150,000 यहाँ चाहिँ नि मोर्गेज लिनुभएको छ तपाईँको पहिला 50,000को मोर्गेज थियो भने 150मा बढेको छ, तपाईँको पेमेन्ट पनि हाई भइरहेको हुन्छ तपाईँको आफ्नै घरमा। यदि तपाईँले यो चारवटा घरलाई ठिक प्रकारले किन्न सक्नुभयो भनेदेखिलाई यो चारवटा घरलाई पनि जुन भाडाको पैसाले नै तिरेर उल्टो यो 150,000लाई पनि तपाईँले सजिलैसँग तिर्न सक्नु, त्यसले नै कभर हुने तरिकाले तपाईँले राम्रो ड्यु डिलिजेन्स गर्नुभयो भने त्यो गर्न सक्नुहुनेछ। र अब यो 50,000को लागि चाहिँ तपाईँले के गर्नुहोस् भनेदेखिलाई यो 10 वर्षमा 800,000 भइसक्यो। अब 800,000बाट तपाईँले चाहिँ नि 450,000, 450,000को तपाईँले लोन निकाल्नुहोस्, रिमोर्गेज गर्नुहोस्। टोटल तपाईँले 800,000 पोर्टफोलियो यहाँ भइसकेको छ। 450,000 लोन अर्को ब्याङ्कले निकालेपछि 300,000 अलरेडी एक्जिस्ट छ, त्यही 300,000मा हुन्छ भने 150,000 तपाईँले चाहिँ नि त्यो पैसा निक्लेको पैसाले तपाईँले चाहिँ नि यो पहिला निकालेको 150,000लाई पेड अफ गरिदिनुहोस्। त्यो गरिदिएपछि तपाईँको यो ब्याङ्क यो पनि तपाईँको पेड अफ भयो। 400,000 पाउन्ड पनि तपाईँको घरको भाउ 10 वर्षमा जसरी यो डबल भएर गएको छ त्यसरी नै यो डबल भएर 400,000 त्यो चाहिँ मोर्गेज फ्रीको तपाईँको घर भयो भने यहाँ चारवटा घरहरू तपाईँको चारवटा घरमा चाहिँ नि 450 निकाले तापनि स्टिल 350,000 तपाईँको त्यही इक्विटी त्यहाँ स्टिल तपाईँको पैसा यही चारवटा घरमा छ। गर्दाखेरि अझै अर्को 10 वर्ष तपाईँ यदि रहनुभयो भने या तपाईँको फ्यामिली त डेफिनेटली उहाँहरू रहनुहुन्छ, 400,000 हुन्छ। 400,000 पाउन्डको 1.6 मिलियन पाउन्ड चाहिँ फेरि अर्को 10 इयर्समा चाहिँ यसरी चाहिँ नि मल्टिप्लाई हुँदै प्रपर्टीले यसरी पोर्टफोलियो यसरी बढाएर लान्छ। र उदाहरणको लागि तपाईँलाई चाहिँ एउटा सानो अहिले हालैको क्लाइमेटमा अहिले यही 2018को क्लाइमेटमा एउटा हाम्रै नेपालीकै प्रपर्टी कम्पनीले यो 5वटा घरमा चाहिँ नि यसरी यो प्राइजमा यति मोर्गेज तिर्नु उहाँले तिर्नु भएको छ भने यो रेन्ट तरिकाले पाइराख्नु भएको छ। टोटल उहाँले चाहिँ यो 5वटा प्रपर्टीको चाहिँ नि 1995 तिरिराख्नु भएको छ। यसमा रेन्ट टोटल उहाँले चाहिँ यति रिसिभ गर्नुहुन्छ अहिले हालैमा किनेको प्रपर्टीले पनि। गर्दाखेरि यो तपाईँको मोर्गेजबाट तपाईँको रेन्ट माइनस गर्दाखेरि 2288 पाउन्ड तपाईँले चाहिँ नि महिनै पछि क्यास फ्लो, अनि यसलाई पासिभ इन्कम भन्छ जुन चाहिँ मैले लेखेको छु। यो पासिभ इन्कम भनेको तपाईँको नमरिन्जेलसम्म तपाईँलाई चाहिँ नि यहाँबाट चाहिँ तपाईँलाई पैसा क्यास जेनेरेट गरिराख्नुहुन्छ। र अहिले तपाईँको इन्कम एक्टिभ इन्कम भनेको हामी अहिले चाहिँ नोकरी गरेर जान्छौँ 9 to 5 जब या त 12 our shift, त्यो काम गरिन्जेल हामीले चाहिँ एक्टिभ इन्कम पाउँछौँ। जब त्यो हाम्रो काम गर्न बन्द हुन्छ हाम्रो इन्कम पनि रोकिन्छ, त्यहीँ रोकिन्छ। तर एउटा राम्रो कुरा तपाईँले त्यो आइडिया लगाएर यस्तो प्रकारले चाहिँ मोर्गेजहरू तपाईँले लिनुभयो भनेदेखिलाई रेन्टलेस रिकभर गरेर 2288 पाउन्ड तपाईँले महिनै पछि तपाईँ नमरिन्जेलसम्म तपाईँले यसरी चाहिँ प्रपर्टीमा गर्न सक्नुहुन्छ। र यसलाई नै गर्ने तरिका चाहिँ नि यही नै हो। आशा छ तपाईँहरूले बुझ्नुभयो होला प्रपर्टीमा कसरी मल्टिप्लाई गरेर लाने र पछि भविष्यको लागि चाहिँ नि आफूले भइराखेको प्रपर्टीबाट कसरी इन्हान्स गर्दै प्रपर्टी पोर्टफोलियोमा बढाएर लाने भन्ने विषयमा। यो त भयो तपाईँको प्रपर्टीमा कसरी हामीले चाहिँ मल्टिप्लाई गर्ने, एउटै प्रपर्टीमा पैसा खन्याउनुको सट्टामा धेरै प्रपर्टीहरूमा यसरी मल्टिप्लाई गऱ्यो भने यसरी नै पैसाहरू चाहिँ बढ्दै जान्छ भनेर चाहिँ मैले त्यसको विषयमा मोटामोटी जनाएँ। र अब म तपाईँहरूसँग केमा फोकस गर्न चाहन्छु भने तपाईँले प्रपर्टीमा इन्भेस्ट गर्नुभन्दा अगाडि तपाईँको क्रेडिट रिपोर्ट त्यो चाहिँ एकदम राम्रो हुनलाई एकदमै जरुरी छ। अनि त्यसको विषयमा पनि मैले मेरो आफ्नो अनुभव तपाईँहरूसँग म सेयर गर्न चाहन्छु, अलिकति बुझ्ने प्रयास गर्नुहोस्। र यो क्रेडिटमा पनि तपाईँको एकदमै महत्त्वपूर्ण कुरा, तपाईँले युकेमा घर किन्दाखेरि होस्, गाडी किन्दाखेरि, मोबाइल लिँदाखेरि हरेक कुरामा चाहिँ नि यो क्रेडिट सर्च नगरिकन त्यसमा पास नभएसम्म तपाईँलाई चाहिँ उनीहरूले दिँदैन। गर्दाखेरि विशेष गरेर अहिले प्रपर्टीकै मामलामा तपाईँको क्रेडिट पुवर छ भनेदेखिलाई उनीहरूले मोर्गेज दिला, तर तपाईँको इन्ट्रेस्ट हाई हुन्छ। तर तपाईँको क्रेडिट राम्रो छ भने उनीहरूले सजिलैसँग राम्रो इन्ट्रेस्ट रेटमा तपाईँहरूलाई चाहिँ दिन्छ। र अहिले बेलायत, युरोप, अमेरिका अहिले के छ भने तिनवटा मेन विशेष क्रेडिट कम्पनीहरूले हामीलाई every day, day to day हाम्रो ग्यासको बिल, इलेक्ट्रिकको बिल, मोबाइलको बिल, तपाईँको क्रेडिट कार्डको बिलहरू पेड गरेको हरेक चिजहरू उनीहरूले मोनिटर गरिराखेको हुन्छ। सायद हामीलाई त्यो थाहा पनि हुँदैन।
गर्दाखेरि उनीहरूकोमा सबै एभ्री मन्थ तिरे कि तिरेन, तिरेन भने क्रस, तिर्यो भने 0 0 0 0 गर्दै लगाएर हाम्रो रेकर्ड चाहिँ उनीहरूले चाहिँ नि मोनिटर गरिराखेको हुन्छ। त्यो उसमा तपाईँले ग्यासको बिल, इलेक्ट्रिकको बिल अर्को महिनामा तिर्नु पर्ला भनेर यो महिना तपाईँले तिर्नु भएन भने तपाईँको क्रेडिट रेकर्ड साट्टै तल झर्छ। र त्यो चिजलाई नहोस् भन्नको लागि तपाईँले सधैँ डाइरेक्ट डेबिट गरेर यो ग्यास, इलेक्ट्रिक बिलहरू अनि तपाईँको क्रेडिट कार्डको बिलहरू सबै टाइममा तिर्नु गर्नुहोस्। त्यो तिनवटा कम्पनीको नाम हो, एउटा एक्सपिरियन, एउटा इक्विफ्याक्स र ट्रान्स युनियन। यो तिनवटा कम्पनीले हरेक हाम्रो ग्यासको बिलहरू, इलेक्ट्रिकको बिलहरू, क्रेडिट कार्डको बिलहरू, हाम्रो लोनहरू सबै यिनीहरूले मोनिटर गरिरहेको हुन्छ। तपाईँले एक महिना तपाईँले क्रेडिट कार्डको बिल दिएन भने तपाईँको यिनीहरूकोमा चाहिँ एउटा very poor, poor, good, very good अनि एक्सलेन्ट भन्ने उनीहरूको पोइन्ट हुन्छ। भनौँ न अब 999 यसले दिएछ भने त्यो एक्सलेन्ट पोइन्ट हो, 999 दिएछ भने। अब यसको फेरि भिन्दै रेकर्डिङ गर्ने सिस्टम हुन्छ। भनौँ यसले चाहिँ नि 900 मात्रै दिएर, यसले 889 दिएला। यो गऱ्यो भने यिनीहरूले चाहिँ 5को मिडल स्कोर भन्ने हुन्छ। यो तिनवटामा चाहिँ नि एउटाले 999 दिएको चाहिँ एक्सेलेन्ट थियो, एउटामा चाहिँ नि गुड मात्रै थियो, एउटामा चाहिँ नि पुवर थियो भने उसले बिचको स्कोरलाई 900 यसलाई लिएर उनीहरूले चाहिँ यही रिपोर्ट नै फेरि मोर्गेज कम्पनीहरूले, फाइनेन्सियल कम्पनी, ब्याङ्कहरूले चाहिँ नि यो स्कोर, तिनवटा स्कोर चलाउँछ। यस कारणले तपाईँहरूले यो क्रेडिटको विषयमा चाहिँ एकदम ध्यान दिनुहोस्। धेरै हाम्रो मान्छेहरूले चाहिँ क्रेडिट नबुझेर मोर्गेज, मेरो मोर्गेज रिजेक्ट भयो, मलाई चाहिँ कारको लोनै दिएन, मलाई यो दिएन त्यो दिएन भन्छ। तपाईँहरूले यो तिनवटा कम्पनीको जुन चाहिँ रेकर्ड छ त्यसमा तपाईँहरूले त्यसलाई बढाएर राम्रो गर्नलाई एकदमै जरुरी छ। र तपाईँले अब यो क्रेडिट स्कोरलाई कसरी राम्रो गर्न सक्नुहुन्छ भनेदेखिलाई मेरो एउटा एडभाइस, मेरो आफ्नो एक्सपिरियन्स अनुसार के गर्नुहोस् भने, मैले आफूले सिकेको पनि, क्रेडिट कार्ड लिँदाखेरि तपाईँको 3000 पाउन्डको तपाईँको क्रेडिट कार्डको क्रेडिट लिमिट छ भने तपाईँले 1/3 मात्रै तपाईँले युज गर्नुहोस्। यसमा 1000 भन्दा धेरै नजानुहोस्। 2000 चाहिँ तपाईँले चाहिँ त्यो बाँकी नै राख्नुहोस्, कहिले पनि युज नगर्नुहोस्, 1000 मात्रै युज गर्नुहोस्। अनि हुन्छ भने तपाईँले 1000 पाउन्ड नै पेड अफ गरिदियो भने तपाईँलाई कहिले पनि उसले ब्याज लगाउँदैन। 3000मा 1/3 मात्रै तपाईँले युज गरेर चाहिँ 3-4 महिना लगातार त्यो गर्यो भने तपाईँको क्रेडिट स्कोर एकदम माथि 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 जान्छ, तिनटैले चाहिँ नि माथि माथि लान्छ। तपाईँले फेरि 300 तपाईँको क्रेडिट लिमिट छ क्रेडिट कार्डको, तपाईँले चाहिँ 2800 2900 यसरी चलायो भने फेरि तपाईँको क्रेडिट स्कोर चाहिँ नि डाउन हुँदै आउँछ। तपाईँले अल्दो तपाईँले चाहिँ एभ्री मन्थ पेमेन्ट गरे पनि तपाईँ एकदम लिमिटको छेउछेउ आइपुग्दाखेरि त्यति राम्रो हेल्प चाहिँ तपाईँलाई गर्दैन। आशा छ तपाईँहरूले चाहिँ नि यो जति प्रपर्टीको पोर्टफोलियो बढाउनलाई मल्टिप्लाई गरेर कसरी जाने भन्ने विषयमा बुझ्नुभयो होला। र त्यस्तै गरेर चाहिँ नि क्रेडिट कसरी आफ्नो क्रेडिट बढाउने भन्ने विषयमा नि सायद मोटामोटी बुझ्नुभयो होला भन्ने। अब म अन्तमा आएर म तपाईँहरूसँग के सेयर गर्न चाहन्छु भने बी ट्याक्स एफिसियन्ट। तपाईँले ट्याक्सको विषयमा पनि राम्रोसँग बुझ्नुभयो भने सायद पछि तपाईँले चाहिँ नि अन्नेसेसरीली धेरै ट्याक्सहरू तिर्नु पर्दैन होला भन्ने लागेर मैले यो पनि छोटोमा टु the point चाहिँ नि म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। र इन्कम ट्याक्स तपाईँले चाहिँ नि रेन्टमा राखेको, इन्भेस्टमेन्टमा राखेको तपाईँको सेकेन्ड प्रपर्टी मोर्गेज एम्टी बनाइदियो भने तपाईँले पहिला चाहिँ तपाईँको 600 मोर्गेज तिर्नुपर्ने थियो, 1000को रेन्ट आएको थियो भने 400को मात्रै ट्याक्स तपाईँले तिरिराख्नु भएको थियो भनेदेखिलाई तपाईँले पुरा घर चाहिँ नि ऋण क्लियर गरिदियो। अब तपाईँले चाहिँ 1000 पाउन्डकै रेन्टकै तपाईँले फेरि ट्याक्स तिर्नुपर्ने भयो। गर्दाखेरि तपाईँले एम्टी त गर्नुभयो तर चाहिँ नि गभर्मेन्टलाई फेरि 600को ट्याक्स तिर्नुपर्ने भयो, त्यो एउटा बेफाइदा। र क्यापिटल गेन ट्याक्स, तपाईँले चाहिँ 1 लाखमा किनेको घर चाहिँ मैले 3 लाख पुगेर तपाईँले 4 लाख पुगे भनौँ ल, 3 लाख तपाईँको फाइदा गर्नुभयो भनेदेखिलाई तपाईँले फेरि 1 लाखमा किनेको घरलाई 3 लाखको ट्याक्स चाहिँ तपाईँले तिर्दाखेरि फेरि त्यहाँ पनि तपाईँको नोक्सान हुन जान्छ। अब 40% ट्याक्स तिर्दाखेरि तपाईँ आफै हिसाब गर्नुहोस् कति तपाईँले तिर्नुपर्छ।
त्यस कारणले तपाईँले सकेसम्म कहिल्यै पनि किनेको घरलाई चाहिँ नि नबेच्नुहोस्। यदि 4 लाखको घरलाई बेचेर तपाईँले चाहिँ नि 1 लाख, मोटामोटी 1 लाख तपाईँको आखिरमा तिर्नै पर्छ, तपाईँले 3 लाख लिएर तपाईँ जानुहुन्छ भने तपाईँले आखिरमा त्यसलाई रिमोर्गेज गर्यो भने आखिरमा ब्याङ्कले राख्ने 1 लाख राख्छ, 3 लाख त तपाईँले विथड्र गर्न पाइहाल्छ। भनेपछि तपाईँलाई बेच्न जरुरी नै छैन। अनि त्यो 4 लाख फेरि नेक्स्ट 10 इयर्समा 8 लाख भइराखेको हुन्छ। तपाईँ नहोला तर तपाईँको छोराछोरीको लागि चाहिँ नि त्यो भविष्यको लागि पोटेन्सियल सम्पत्ति भएर आएको हुन्छ। त्यस कारणले क्यापिटल गेनको ट्याक्समा पनि तपाईँको फाइदाको लागि पनि तपाईँले कहिले पनि नबेच्नुहोस्। र इनहेरिटेन्स ट्याक्स भनेको पनि आखिरमा कुरा त्यही नै आउँछ। तपाईँले पुरा खाली गरेछ भनेदेखिलाई भनौँ 1 मिलियन पाउन्डको तपाईँको सेकेन्ड प्रपर्टी फ्री मोर्गेज छ भने तपाईँको छोराछोरीले अहिलेको चाहिँ वाइफ हस्बेन्डको कति 650 कति छ इनहेरिटेन्स ट्याक्स एलाउन्स, त्यो एलाउन्स तपाईँको घरबाट चाहिँ नि पुरा भइसकेर सेकेन्ड प्रपर्टीमा जाँदाखेरि 1 मिलियन पाउन्डको 40% ट्याक्स तिर्दाखेरि 400,000 पाउन्ड चाहिँ गभर्मेन्टलाई छोराछोरीले तिर्नुपर्छ। अनि फेरि तिर्नको लागि फेरि छिटो बिक्री भएन भने सस्तोमा बेच्नु पर्यो। सबै तिर्दाखेरि नियरली 50% तपाईँको लाइफ टाइम कमाएको इन्भेस्टमेन्ट प्रपर्टीको आधा नै गभर्मेन्टले ट्याक्स तिर्नुपर्छ। यस कारण इनहेरिटेन्स ट्याक्सको फाइदाले अनि क्यापिटल गेन ट्याक्स र इन्कम ट्याक्स हरेक चिजको लागि फाइदाको लागि तपाईँले कहिले पनि घर नबेच्नुहोस्, मल्टिप्लाई गर्दै लानुहोस्, रिमोर्गेज गर्ने, मल्टिप्लाई, रिमोर्गेज, मल्टिप्लाई गर्ने। अनि तपाईँले रिमोर्गेज गरेको जुन चाहिँ गरेको छ त्यो निकालेको पैसाले तपाईँ चाहिँ कहिले पनि त्यसले ट्याक्स तिर्नु पर्दैन। र त्यति भन्दै सायद आशा छ तपाईँहरूले बुझ्नुभयो होला। यसले चाहिँ नि पछिको लागि तपाईँलाई चाहिँ नि केही राम्रो सहयोग हुन्छ होला भन्ने म पूर्ण विश्वास गर्दै मेरो सायद यति नै भन्नु पर्ला। Thank you very much.